नमस्ते, हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and vlog। आज फेरि म हजुरमा एकदमै छिट्टो बनाएर तयार हुने एकदमै मिठो खालको सिमसाग यानि कि खोले सागको रेसिपी सेयर गर्न गइरहेको छु। यो साग चाहिँ भिटामिनले भरिपूर्ण हुन्छ, त्यही भएर हाम्रो शरीरलाई एकदमै आवश्यकता पर्छ। बेला बेलामा चाहिँ सिजनल हामीले खानुपर्ने हुन्छ। यहाँ चाहिँ मैले सागलाई एकदमै राम्रोसँग केलाइसकेको छु। अब यसलाई चाहिँ राम्रोसँग पखाल्नु पर्ने हुन्छ। अब म पखाल्छु यसलाई। अब यसलाई चाहिँ 4-5 पानी चाहिँ राम्रोसँग पखाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ मैले सागलाई राम्रोसँग धोएर सफा बनाइसकेको छु। अब यसलाई चाहिन्छ टमाटर, त्यसपछि यहाँ जिरा, 5 फोरन, दुईवटा सुकेको खोर्सानी, यहाँ चाहिँ लसुनलाई यसरी किचेर लिएको छु। यति सामग्री राखेर चाहिँ मैले एकदमै स्वादिलो र एकदमै हेल्दी खालको साग बनाउँछु, एकदमै सिम्पल तरिकाले। यसलाई चाहिँ धेरै केही मरमसलाहरू चाहिँदैन, यसै नै मिठो लाग्छ मलाई चाहिँ। अनि हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ साग सब्जीहरू। अब बनाउनुतर्फ जाउँ। यहाँ चाहिँ मैले प्यानलाई तताउन राखेको छु बनाउनको लागि। प्यान तातिसकेको छ, यसमा चाहिँ मैले तेललाई राख्छु। तेललाई तात्न दिने। यहाँ तेल तातिसकेको छ, मैले यो जिरालाई राखिदिएँ, यो 5 फोरनलाई पनि राखिदिएँ। एकदमै स्वादिलो बनाउँछ तरकारीहरूलाई। अनि त्यसपछि खोर्सानीलाई पनि राखिदिएँ। अब यो लसुनलाई, अब यसलाई चाहिँ एकछिन फ्राई हुन दिने। यतिको फ्राई भइसकेपछि मैले यो टमाटरलाई पनि राखिदिएँ। अब चाहिँ चलाइदिने। अब मैले बेसारलाई राखिदिन्छु थोरै, त्यसपछि स्वादअनुसार नुन, जिरा धनियाँको पाउडर। अब मैले यो सागलाई चाहिँ राख्छु। अहिले चाहिँ यो साग यो प्यानभरि भएको छ। एकछिनपछि चाहिँ यो घट्छ, बिस्तारै बिस्तारै घट्दै जान्छ। यसलाई चाहिँ चलाउँदै जाने बिस्तारै बिस्तारै। त्यति धेरै साग थियो, अहिले चाहिँ गलेर यति भइसकेको छ। हेर्नु त साथीहरू, अब चाहिँ यो पाकेर रेडी हुन थालिसक्यो। यहाँ चाहिँ साग पाकेर रेडी भइसक्यो। यहाँ चाहिँ मैले सागलाई यसरी सर्भ गरेको छु। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। आजलाई भने बाई बाई।